एमसीसीका विरुद्धमा काठमाडौँमा आज पनि बिहानैदेखि भीषण प्रदर्शन। एमसीसी नल्याउनको लागि नेपालीहरू मर्न र मार्नको लागि तयार, तर नेताहरू भने भ्रष्टाचारको चङ्गुलमा फस्दै। एमसीसीकै कारण गठबन्धन तोड्ने बिन्दुमा प्रधानमन्त्री शेरबहादुर देउबा, विकल्पमा एमाले। सत्ता गठबन्धन असन्तुलित, सामान्य गल्तीले दुर्घटनाको खतरा। गठबन्धनको निर्णायक भनिने बैठकमा आज जसपा अध्यक्ष उपेन्द्र यादव उपस्थित नहुने, बैठकमै हुने भयो हैलाखोइला। एमसीसी बारे प्रधानमन्त्रीसँग प्रचण्डले राखेका 5 विषय यस्ता। एमसीसीका कारण सत्ता गठबन्धनकै घेराबन्दीमा प्रधानमन्त्री शेरबहादुर देउबा। केपी शर्मा ओलीलाई यति बेला प्रधानमन्त्री फेरि बन्ने मौका, के एमसीसी पास गर्न तयार होलान् त ओली? त्यो भने हेर्न बाँकी। एकाएक एमसीसीकै कारणले बानेश्वर स्थित संसद भवन अगाडि बन्यो रणभूमि मैदान। झडपमा 15 जना प्रहरी प्रदर्शनकारी समेत घाइते, 148 जना प्रदर्शनकारी पक्राउ। सभामुख अग्निप्रसाद सापकोटाले पनि आफूलाई साथ नदिएको प्रचण्डसँग देउबाको गुनासो। प्रधानमन्त्रीसँग प्रचण्डले भने घेराबन्दीमा परे सरकार छाड्छु। एमसीसी रोक्न पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री शेरबहादुर देउबालाई दबाब। एमसीसीकै कारण गठबन्धन तोड्ने बिन्दुमा समस्यामा परे भन्दै प्रचण्डलाई दुखेसो पोखे देउबाले भने बाध्यता बुझिदिनुहोस्, अब पछि हट्न मिल्दैन। नेपाली जनताहरूको आन्दोलन र माओवादी केन्द्रकै कारण हिजो एमसीसी टेबलबाट हुनबाट रोकियो। एमसीसी विरुद्ध लडाईँ जारी। संसद भवनभित्रै थुनिए ठूला नेता, हजारौं प्रदर्शनकारी सडकमै छरपष्ट, कैयौं ढले, प्रहरीले लाठी बर्सायो। नेपाली काङ्ग्रेसको दाबी, एमसीसीको प्रक्रिया अगाडि बढाउने नेताहरू नै अहिले विरोधमा उत्रिए। माओवादी केन्द्र र एकीकृत समाजवादीले दोहोरो भूमिकामा सरकार र आन्दोलनमा एकैसाथ जान मिल्छ। एमसीसीको विरोधमा उत्रिएको भन्दै तरुण दलका नेता माओवादी केन्द्रमा प्रवेश, काङ्ग्रेस बन्यो आक्रोशित। प्रचण्डको रणनीतिक दाउपेचमा देउबा फसेको भन्दै काङ्ग्रेसका सांसदहरू देउबा माथि खनिँदै। एमसीसी बारे महामन्त्री गगन कुमार थापाको बोली फेरियो। एमसीसी पास भए अमेरिकासँगै भारतलाई पनि नेपालले चित्त बुझाउनु पर्ने नेता भीम रावलको भनाई। एमसीसी अनुमोदन नहुँदै 4.5 अर्ब खर्च, कार्यालय र तलब भत्ता मात्रै 31 करोड स्वाहा। एमसीसीको स्वागत गर्दै काठमाडौँमै निकालियो मोटरसाइकल र्याली। एमसीसी विवाद, गठबन्धनमा एक्लियो काङ्ग्रेस, भोलिको बैठक नै अन्तिम हुन सक्ने। र एमसीसी विरुद्ध र नेपाली जनताहरू विरुद्ध नजाने भन्दै प्रधानमन्त्री शेरबहादुर देउबालाई माओवादी केन्द्रको यति ठुलो चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी नो एमसीसी भनी दर्शकबिन यो भिडियोलाई एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ लागौँ। राष्ट्र र राष्ट्रियता बचाउन, यो मुलुकका नागरिकहरूको स्वतन्त्रताको रक्षा गर्न, जनताका छोराछोरीहरूको भाग्य र भविष्य सुनिश्चित गर्न तमाम देशी विदेशी दलालहरूसँग लड्दै गर्दा मर्नु परे पनि त्यो मृत्यु पनि मन्जुर छ, तर अमेरिकी दलालहरूले दिएको हरियो डलरको घाँस खाएर राष्ट्रघात गर्ने हरामखोरहरू विरुद्ध हामी अन्तिम साससम्म लडिरहनेछौँ भन्दै दर्शकबिन हिजो नेपालमा भीषण आन्दोलन भएको छ। आज र भोलि पनि भीषण आन्दोलनको कार्यक्रम रहेको छ। दर्शकबिन, तपाईहरू यसमा सहमत हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला, शेयर गर्न पनि नभुल्नुहोला। हाम्रा सोझा बा पुर्खा आमाहरूलाई झुक्काएर टनकपुर र महाकाली सन्धिको घाउ हामीमाथि थोपार्यो, त्यो पनि आज हामी सहेर बचिरहेका छौँ, बाँचिरहेका छौँ। तर अब हाम्रो पुस्ता बढिसकेको छ। हाम्रा आउने पिँढीहरूले थाप्लोमा अर्को राष्ट्रघातको घाउ हामी कदापि लाग्न दिने छैन।
दर्शकबिन हो, खबरदार होसियार, 55 अर्बको हरियो डलरको घाँस चपाउन दाँत नतिखारे हुन्छ, 62-63 को जनआन्दोलनको याद होला नि भन्दै यी नेताहरूलाई तपाईहरूले प्रश्न गर्ने हैसियत राख्नुहुन्छ भने यो भिडियोलाई अवश्य पनि लाइक गरेर तपाईहरूले कमेन्ट बक्समा दर्शकबिन अवश्य पनि प्रतिबद्धता र कमेन्ट गर्न नभुल्नुहोला, प्रश्न गर्न नभुल्नुहोला। दर्शकबिन, प्रतिनिधि सभाको हिजो बुधबार बसेको बैठकमा अमेरिकी सहयोग परियोजना millennium challenge corporation MCC table हुने भनिए पनि टेबल हुन नसकेको अवस्था रहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कारण एमसीसी टेबल हुनबाट रोकिएको हो। माओवादीले कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति नगरी एमसीसी टेबल गरी सरकारबाट बाहिरिने निर्णय गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवा पछि हटेको बुझिएको हो। सत्ता गठबन्धनको बिहिबार बस्ने बैठकले फागुन 6 गते बस्ने संसद बैठकमा सरकारले पुनः एमसीसी टेबल गर्ने सम्बन्धमा निर्णय गर्ने बताइएको छ। बुधबारको संसद बैठक एमाले सांसदहरूको नाराबाजी र होहल्ला बीचकै फागुन 6 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले फागुन 6 गते शुक्रबारको संसद बैठकमा सरकारले एमसीसी टेबल गर्ने बताएका छन्। उनका अनुसार सत्ता गठबन्धनलाई 2 दिन सहमतिको प्रयास गर्ने र आउँदो बैठकबाट टेबल गर्ने सहमति भएको समेत जानकारी दिएको छ। दर्शकबिन, अमेरिकी सहयोग सम्बन्धी प्रस्ताव millennium challenge corporation MCC pass गर्ने वा नगर्ने भन्ने विषयमा सत्ता गठबन्धनका दलबीच मतभेद जारी रहेका बेला आज निर्णायक छलफल हुने भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन दलका शीर्ष नेताहरूसँग बिहिबार आज दिउँसो 3 बजे हुने छलफलबाट एमसीसी बारे छिनोफानी हुने घोषणा गरिसकेका छन्। दर्शकबिन, यसअघि बुधबार एमसीसी प्रतिनिधि सभाको बैठकमा टेबल गर्न जोडबल गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवा त्यसमा हार खाइसकेका छन्। गठबन्धनमा रहेका दलहरूकै असहयोगपछि देउवाको एमसीसी जसरी नै टेबल गर्ने योजना सफल अर्थात् विफल भएको छ, सफल हुन नसकेको अवस्था रहेको छ। गठबन्धनको प्रमुख दल नेकपा माओवादी केन्द्रले एमसीसी यथास्थितिमा पास गर्न जबरजस्ती गरे सरकारबाट बाहिरिने निर्णय गरिसकेको छ भने अर्को दल एकीकृत समाजवादीले निर्णय गरेको छैन, तर ऊ पनि संशोधन पछि मात्र पारित गर्नुपर्ने पक्षमा उभिरहेको छ। देउवाले निर्णायक छलफल गर्न लागेका हुन्। यस्तो अवस्थामा दर्शकबिना नेपाली जनताहरू के गर्लान्? बिहानैदेखि आन्दोलनको चर्को आन्दोलन छ। दर्शकबिन, आज पनि माओवादी केन्द्रको संसदीय दलको बैठकको निर्णयबारे जानकारी गराउन र एमसीसी बारे थप छलफल गर्नका लागि अध्यक्ष प्रचण्ड बुधबार बिहान बालुवाटार पुगेका थिए, जहाँ उनले पार्टीको निर्णय र आफ्नो बाध्यताबारे प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेका हुन्। आफ्नो पार्टीका अधिकांश नेता कार्यकर्ता एमसीसीको विपक्षमा रहेकाले आफूले एक्लै निर्णय गर्न नसक्ने प्रचण्डले देउवासँग बताएका हुन्। दर्शकबिन, चुनाव नजिकिएको भन्दै उनले एक वर्षपछि सार्न प्रयास गर्न देउवालाई आग्रह गरे, तर देउवाले त्यसमा सहमति जनाएनन्। तत्काल एमसीसी पास गर्नुपर्ने दबावमा रहेका देउवाले अमेरिकासँगको सम्बन्धमा समस्या आउने र आगामी दिनमा विश्व स्तरबाटै आउने अनुदान सहयोग रोकिने उनको भनाइरहेको थियो। गठबन्धन सरकारको नेतृत्व गरे सहयात्री दल नै विरोधमा उत्रिँदा आफू समस्यामा परेको देउवाको भनाइरहेको छ। यसैबीच बुधबारको सांसद बैठकपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले शुक्रबारको सांसद बैठकमा एमसीसी टेबल गर्ने बताएका छन्। त्यसैले आजको गठबन्धनका नेताहरूको छलफललाई निकै महत्त्वका साथ हेरिएको छ। दर्शकवृन्द, बुधबार बिहानैदेखि नै राजनीतिक विरुद्ध तरङ्ग देखिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबारका लागि बोलाएको संसद बैठकमा एमसीसी टेबल गर्न जोडबल गरेपछि सबैको चासो माओवादी केन्द्रको संसदीय दलको बैठकमा रहेको थियो। बिहान 10 बजेपछि बसेको संसदीय दलको बैठकले यथास्थितिमा एमसीसी पारित गर्न नसक्ने निर्णय गरेको थियो। सत्ता गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रले यदि एमसीसी टेबल गर्न सरकारले जबरजस्ती गरे सरकारबाट बाहिरिने निर्णय समेत गरेपछि गठबन्धनको अस्तित्व सङ्कटमा परेको छ। केही समय अघि मात्र एमसीसी मुख्यालयले प्रधानमन्त्री शेरबहादुर देउवा र देउवासँग मिलेर संसदबाट पास गर्न समय माग गरेका प्रचण्ड पार्टीमा एमसीसीको विषयमा अल्पमतमा पर्न गएका छन्, जसका कारण एमसीसी पास गराउने निर्णय प्रचण्डले गर्न नसकेको अवस्था रहेको छ। पार्टीले एमसीसी यथास्थितिमा गर्न नसकिने निर्णयबारे जानकारी गराउन उनी सोझै बालुवाटार पुगेका थिए, जहाँ उनले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग एक्लै वार्ता गरेका थिए। वार्ताका क्रममा प्रचण्डले भने एमसीसी पास गर्न नसकिनको 5 कारणबारे प्रधानमन्त्री देउबालाई बताएका थिए। प्रचण्डको भेटबारे देउबा र प्रचण्डले आफू निकटका नेताहरूलाई ब्रिफिङ गरेका थिए। स्रोतका अनुसार प्रचण्डले प्रधानमन्त्री देउबासँग आफू अन्तर्राष्ट्रिय जगतबाट अलग्गिँदै गएको बताएका थिए। विश्वबाट म एक्लिएको छु, यस्तो अवस्थामा पार्टीमा पनि एक्लिने अवस्था बन्न दिने कुरा हुँदैन, त्यसैले मेरो व्यवस्था तपाईँले बुझिदिनु पर्यो, प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ। पार्टी नेता र कार्यकर्ता समेत एमसीसीको विपक्षमा उभिएकाले आफूले एक्लैले निर्णय गर्न नसक्नेको प्रचण्डको भनाइरहेको छ। उनको आफूलाई सभामुख अग्निप्रसाद सापकोटाले पनि साथ नदिएको प्रधानमन्त्रीसँग दुखेसो पोखेका थिए। यसअघि महराजीले पनि म मान्न तयार हुनु भएन, अहिले अग्निजीले पनि साथ दिनु भएन, प्रधानमन्त्रीसँग प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ। दर्शकबिन, अन्तत एमसीसी रोकिएको छ।